नेपालको रामेछाप जिल्लाको खाँदादेवी गाउँपालिकाको वडा नम्बर 7 मा रहेको यस मन्दिर समुद्री सतहबाट 1985 मिटर उचाइमा अवस्थित एक हिन्दू मन्दिर हो। 1458मा एक गोठालाले रामेछापमा यो मन्दिर बनाए र अहिले रामेछाप जिल्लाको प्रमुख सांस्कृतिक स्थल बनेको छ। यो मन्दिरलाई ईश्वरीय मठाधीश पनि मानिन्छ, जसले साँचो भक्तहरूलाई दुष्ट शक्तिहरूसँग लड्न ठूलो शक्ति र ऊर्जा प्रदान गर्दछ। भैंसी र अन्य जनावरहरू र परेवा र कुखुरा जस्ता पक्षीहरू यहाँ हरेक दिन भगवानको आशीर्वाद प्राप्त गर्न बलि चढाइन्छ। देवीको दर्शनले शक्ति आर्जन, प्रसन्नता, सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास। देवीलाई भाकेर चोखो मनले जे माग्यो त्यही पूरा हुन्छ। खाँदादेवी विकास कोषका महासचिव समेत रहेका पुजारी लक्ष्मी बहादुर तामाङ भन्छन्, भाकल पूरा भएपछि भक्तजन आएर पूजापाठ गर्छन्। चैते दशैं र बडा दशैंमा मन्दिरमा भीड लाग्छ। तामाङका अनुसार खाँडादेवीको मनुष्य चोलाको नाम सुकुमाया पोहरी हो। उनको माइती रामेछापकै गेलु गाउँमा छ। तिनताका राजा गाउँ डुल्ने क्रममा उनको घरमा पुगेपछि मोहित बने। उनले सुकुमायालाई जबरजस्ती सिन्दूर हालेर डोलीमा चढाए। उनलाई राजधानी ल्याउने क्रममा जंगलमा आराम गर्न डोली बिसाइयो। त्यति बेला सुकुमाया अलप भइन् र शिलाको रूपमा प्रकट भइन्। समय क्रममा उनलाई देवीका रूपमा पूज्न थालियो। यसरी विषम 1515 माघ 15 गते मंगलबारका दिन खाँदादेवी उत्पत्ति भएको मानिन्छ। 22 र 24 राज्यमा विभाजित साना राज्यहरूमाथि विजय हासिल गरी सबैलाई नेपालको सार्वभौम सत्तामा एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले नेपाललाई ब्रिटिश शासनबाट जोगाउन यस मन्दिरको छेउमा किल्ला बनाएका थिए, जसबाट भगवानले शत्रुहरूलाई भगाउन प्रेरित गरेका थिए। खाँदादेवी मन्दिरको नाम खडो जगाउने भनेर चिनिने पुरानो अनुष्ठानबाट आएको हो, जसको अर्थ चाडपर्व र हतियारहरूका लागि प्रार्थना गरिन्छ ताकि तिनीहरू कुनै पनि शत्रुमाथि विजय प्राप्त गर्नका लागि तीखो र अक्षुण्ण रहन्छन्। रामेछापको मुख्य सहर मन्थलीबाट खाँदादेवी मन्दिर जाने नियमित बस यातायात सेवा छ। त्यस्तै गरेर नेपालथोकबाट मूलकोट, बोगनानी र मगदुम हुँदै खाँदादेवी मन्दिर पुग्न सकिन्छ। काठमाडौँको कोटेश्वरबाट पनि नियमित बस हरेक दिन खाँदादेवी मन्दिरसम्म पुग्छ, जुन करिब 5 घण्टा लाग्छ।
कुन बेला मेला लाग्छ?
बडा दसैँ।
दसैँमा? ए, यहाँ त्यो फुलहरू बेच्ने ठाउँ बनाइराखेको भएर धेरै अरू बेला पनि लाग्छ कि?
अरू बेला मतलब त्यो शनिबार।
ए, यसरी घुम्नेहरू कतिको आउँछ?
हुन्छ।
दिनको एक दुई टिप आउँछ है यस्तो। हामी पनि भक्तपुरदेखि आयो कि त्यो नाम सुनेर। अब यस्तै आएपछि पछि चल्छ होला है। खाँदादेवी मन्दिर परिसरमा अहिलेसम्म कुनै होमस्टे र खानाको राम्रो प्रबन्ध छैन। त्यसैले यो खाँदादेवी मन्दिरको दर्शन गर्न आउँदा त्यसमा ध्यान दिनुहोला।